पछिल्लो समय नेपालमा प्रतिभा उत्पादन गर्ने कारखाना झैं बनेको छ युट्युब। यो प्लेटफर्मबाट जन्मेका केही प्रतिभाले सेलिब्रेटीको छवि समेत बनाएका छन्, जस्तै कि रियासा दाहाल। युट्युबमा हालेका साना भिडियोहरूबाट ठूलो फ्यान फलोइङ कमाएकी छिन् यी हिस्सी परेकी युवतीले। खास गरी छुच्ची श्रीमतीको रूपमा उनको जीवन्त अभिनयले धेरैको मन जितेको छ अनि उनको आवाजका पारखी पनि उत्तिकै छन्। टिकटकमा उनका डायलगहरू निकै फेमस छन्। उनी स्वयं पनि टिकटककी सक्रिय प्रयोगकर्ता हुन्। कलाकारिताको प्रस्थान बिन्दु। रियासाले आफू कलाकार बन्छु भनेर कहिल्यै सोचेकी थिएनन्। परिवारले पढ्नमै जोड दिन्थे। उनी ज्ञानी भएर पढिरहेकी थिइन्। जब एसएलसी सकाइन् उनलाई मोडलिङमा रहर पलाए जस्तो भयो, तर उनको रहरमा परिवारको समर्थन मिलेन। परिवारले उनको पहिलो, दोस्रो र तेस्रो प्राथमिकता छुट्याएको थियो, पढाई, पढाई र पढाई। त्यसैले रियासाले आफ्नो रहर मनभित्रै गुम्साएर राखिन्। 12 कक्षा सकेर उनले बीबीए सुरु गरिन्। बीबीए पढ्न निकै मेहनत चाहिने, त्यसैले अन्य कुरा सोच्ने फुर्सद पनि थिएन। तर बीबीए को अन्तिम सेमेस्टरमा पुगेपछि उनको बाटो फनक्कै मोडियो। रियासाको दाईसँग चिन्जान भएका एकजना व्यक्तिले उनलाई एक युट्युब कार्यक्रम होस्ट गर्न अफर गरे। ट्राई गरी हेरौँ न त भनेर रियासा गइन्। उनलाई सामान्य काम सिकाइयो, तर चञ्चले स्वभावकी रियासाले भलाद्मी पारामा सो कार्यक्रम होस्ट गर्न सकिनन्। रियासा भन्छिन्, आफ्नो वास्तविक चरित्रलाई नै लुकाएर उक्त कार्यक्रम होस्ट गर्नु परेको थियो, जुन मबाट भएन। कार्यक्रम होस्ट गर्न नसके पनि सोही टिमसँग मिलेर रियासाले छोटो भिडियोहरूमा काम गर्न थालिन्। त्यसमा चाहिँ आफ्नो स्वभाव जस्तै भूमिका पाइन्। केटा जिस्काउने केटी, सोझी केटी जिस्काउँदाको परिमाण लगायत छोटो भिडियोमा रियासालाई मन पराइयो। उनी भन्छिन्, थोरै सब्सक्राइबर हुँदा पनि ती भिडियोहरू हिट भएका थिए। मेरो एक्सप्रेसन र बोलीलाई धेरैले रुचाएका थिए। जीवेशसितको सहकार्य। ती भिडियोहरूमा काम गर्दा एक युवकसँग रियासा घुलमिल भइन्। हेर्दा निकै सोझा र भलाद्मी देखिने ती युवक काममा भने निकै सृजनशील थिए। उनी थिए जीवेश गुरुङ। स्वभाव लगभग विपरीत भए पनि जीवेश र रियासाको केमिस्ट्री मिल्न गयो। मित्रता बढेसँगै उनीहरूले मिलेर केही नयाँ गर्ने सोच बनाए। सामान्य सल्लाहपछि अहिलेको लभ ट्रेन्डको बारेमा भिडियो बनाउने निदो भयो। बिना स्क्रिप्ट उनीहरूले भिडियो सुट गरे। रियासा भन्छिन्, हामीले यस्तो गर्ने उस्तो गर्ने भनेर कुनै योजना बनाएका नै थिएनौ। दिमागमा सामान्य खाका थियो, बाँकी आफैले मिलाएर बोलेका थियौं। तर ख्यालख्यालमै बनाएको छोटो भिडियो आजकलको लभ हिट भयो। युट्युबदेखि फेसबुकसम्म भाइरल भयो। त्यसैले यसको दोस्रो पार्ट खोज्न थाले। तर जीवेश र रियासाले दोस्रो पार्टबारे सोचेका पनि थिएनन्। दर्शकबाट तीव्र माग आएपछि उनीहरूले दोस्रो पार्ट बनाए। दोस्रो पार्ट पनि रुचाइएपछि उनीहरूको पनि हौसला बढ्यो। अब सिरियल्ली काम गर्नुपर्छ भन्ने निर्णयमा पुगे। निरन्तर भिडियो बनाउँदै गए उनीहरू। उनीहरूले बनाएका भिडियो युट्युबको ट्रेन्डिङमा उनीहरू छाउन थाले। नेपालमा युट्युबका दर्शक ह्वात्तै बढेका बेला धेरैले उनीहरूको कामलाई प्रशंसा गरे। यति मात्र होइन, सहकार्यसँगै रियासा र जीवेशको सम्बन्धका बारेमा पनि नाना थरी अड्कल काट्न थालिए। कतिले त उनीहरूलाई साँच्चैकै प्रेमी प्रेमिकाका रूपमा समेत लिन्थे, तर वास्तविकता त्यस्तो केही नभएको रियासा बताउँछिन्। अहिले किन छुटिए? केही समय यता दर्शकले जीवेश र रियासाको हिट जोडीसँगै देख्न पाएका छैनन्। जीवेशले आफ्नो सिरियलमा रियासाको स्थानमा नयाँ युवतीलाई लिएका छन्। रियासाले पनि आफैले छुट्टै टिम बनाएर काम गरिरहेकी छिन्। यसरी अलग अलग काम गर्न थालेपछि उनीहरू बीच फाटो आएको वा सम्बन्ध टुटेको नयाँ चर्चा सुरु भएको छ। यद्यपि रियासा यसको खण्डन गर्छिन्। जीवेशसित सहमतिमा नै आफूले अलग्गै काम गर्न थालेको उनको दाबी छ। अलि मलिन भावमा उनले भनिन्, त्यही सिरिजले गर्दा नै मैले आफ्नो प्रतिभा देखाउन पाएँ र मलाई धेरैले चिन्नुभयो। त्यो कुरालाई नकार्न सक्दिन। पछि मलाई बाहिर कामहरूको पनि अफर आउन थाल्यो। बाहिरी काम र आजकलको लभको सुटिङ जुट्न थाल्यो। त्यसैले सल्लाहमा नै मैले छाडेको हुँ। आजकलको लभले 100 भाग पूरा गरेपछि रियासा जीवेशको टिमबाट अलग भएकी हुन्। आफैले केही गर्ने मनसायले छुटिएको उनी बताउँछिन्। उनले अहिले सोल्टिनी सिजन 2 नामक सिरिज सुरु गरेकी छिन्। यसको 10 भागसम्म प्रसारण भइसकेको छ। यस सिरिजको निर्देशन उनी आफै गर्छिन्। बाहिरको काम भन्नाले रियासाले म्युजिक भिडियोतर्फ संकेत गरेकी हुन्। उनलाई म्युजिक भिडियोको निकै अफर आउन थालेको छ र समय मिलाएर खेलिरहेकी पनि छिन्। तर उनको प्राथमिकता चाहिँ युट्युबको सर्ट भिडियो नै हो। यी भिडियोहरू हास्य प्रधान मात्र नभएर सन्देशमूलक पनि छन्। आफै केही गर्ने निर्णयमा पुगेकी रियासाले आफैलाई प्रश्न गरेकी थिइन्, तर गर्ने के? अनि दिमागमा आयो सोल्टिनी। सोल्टिनी पहिला सोही च्यानलमा आउँथ्यो। त्यसको सम्पूर्ण लिडरसिप रियासाले नै गर्थिन्। सबैसँगको सल्लाहपछि उनले त्यही सिरिजको दोस्रो सिजनको रूपमा सोल्टिनी सिजन 2 सुरु गरिन्। साथै नेपाल टेलिभिजनबाट प्रसारण हुने हास्य टेलिश्रृङ्खला मेरी बासैमा पनि अभिनय गर्न।
थालेकी छन्। घमण्डीको ट्याग। आफ्ना भिडियोहरूमा रियासा अलि छुच्ची र घमण्डी युवतीको भूमिकामा हुन्छिन्। अहिले चाहिँ उनलाई वास्तविक जीवनमै घमण्डीको ट्याग लाग्न पुगेको छ। आफ्नो घमण्डले गर्दा उनले जीवेशको साथ छोडेको भनेर युट्युबमा धेरैले प्रतिक्रिया जनाइरहेका छन्। यसबाट दुखी छिन् रियासा। आफू पटक्कै घमण्डी नभएको बताउँदै उनी भन्छिन्, मैले किन त्यो सिजन छोडे भन्ने सोधखोज नै नगरी मलाई घमण्डीको दर्जा दिइएको छ। अब आफै केही गर्छु भन्दा घमण्ड गरेको हुन्छ र? आफैले टिमको नेतृत्व गर्दा बाहिरको काम पनि गर्न भ्याउने उनको सोच छ। उनले भनिन्, आफैले गर्ने भएपछि त बाहिरको सुटिङ आज छ भने आफ्नो भोलिलाई सार्न सकिने भयो नि त, त्यसैले आफै गर्ने सोच गरेको हुँ। रियासालाई घमण्डी मात्र भनिएन, कतिपयले त जीवेश गुरुङ बिना रियासा केही नभएको पनि प्रतिक्रिया दिए। यस्तो प्रतिक्रियाले भने उनको मनमा चोट पुर्याएको छ। रियासा भन्छिन्, उहाँसँग म बीचमा जोडिएर र हिट भएको होइन, म त सुरुदेखि नै छु। हाम्रो सहकार्यबाट नै हामी दुवैले चर्चा पाएका हौं। सोल्टिनी सुरु भएपछि धेरै नराम्रो प्रतिक्रियाहरू रियासाले खेपेकी छिन्। युट्युबको कमेन्टमा आएर छिछि भन्नेहरू धेरै थिए। उनीहरूले नराम्रो भने तर यो कुरा नराम्रो भयो भनेर भनिदिएनन्। यस कुराले पनि रियासाको चित्त दुखेको छ। उनी भन्छिन्, यो कुरा राम्रो भएन, यसलाई यसरी गरेको भए हुने भन्ने खालको कमेन्टहरू आए पो हामीहरू पनि सुध्रिने मौका पाउँथ्यौं, तर सिधै छिछि दूर दूर गर्दा मन खल्लो हुन्छ। यद्यपि रियासाको कामको तारिफ गरेर हौसला दिनेहरू पनि कम छैनन्। उनले निर्देशन गरेका भिडियोहरूमा पनि उनको क्षमता झल्किन्छ। रियासा भन्छिन्, नकारात्मक प्रतिक्रियाले मलाई 1% डाउन गर्छ भने सकारात्मक प्रतिक्रियाले मलाई त्यसको 3 गुणा बढी उत्साह थपिदिन्छ। उहाँहरूकै लागि भए पनि काम गरौं जस्तो लाग्छ। चलचित्रमा अफर। रियासालाई चलचित्रबाट अफरहरू आउन थालेका छन्, तर सोचे जस्तो टिम र खोजे जस्तो स्क्रिप्ट नपाएको उनी बताउँछिन्। यदि कसैले उनलाई फरक विषयवस्तुमा अफर गरेमा चलचित्रमा काम गर्न तयार छिन्। रियासा भन्छिन्, चलचित्रमा काम गर्ने रहर छ, तर अहिले बनिरहेको जस्तो चलचित्रमा काम गर्दिन। केही फरक र प्रभावकारी विषयवस्तुमा अफर आएछ भने त्यसमा पक्कै काम गर्नेछु। रियासा केही चलचित्रकर्मीहरूले गरेको अफरबाट पनि दिक्क छिन्। उनलाई एक निर्माताले फोन गरे। हेलो भन्नासाथ सिधै भने, रियासाजी तपाईलाई हामीले चलचित्रमा खेलाउन लागेको, अडिसन दिन आउनुहोस् है। रियासा टुवा परिन्। उनी भन्छिन्, मलाई चलचित्रमा काम गर्ने मन छ कि छैन पनि नसोधी अडिसन दिन आऊ भन्नुहुन्छ। तपाई आफै भन्नुहोस् के म त्यहाँ अडिसन दिन जाउँ? यदि चलचित्रको विषयवस्तुको विषयमा बुझाएर स्क्रिप्ट राम्रो भएको चलचित्रबाट अफर आए अडिसन दिन पनि तयार छिन् रियासा। संघर्ष बल्ल सुरु भयो। यो उमेरमा नै टिमको नेतृत्व गरेर काम गर्नुलाई रियासाले चुनौतीपूर्ण मानेकी छिन्। उनी थप्छिन्, यहाँ त कति पढेर सिकेर आएका हुन्छन्, म त यो मामिलामा बच्चै छु। त्यसैले राम्रो सुझावसहितको प्रतिक्रिया दिनुभयो भने मैले सिक्ने अवसर पाउने थिएँ। रियासा आफ्नो असली संघर्ष बल्ल सुरु भएको बताउँछिन्। अहिले सम्पूर्ण कामको भार आफैले जिम्मा लिनुपर्दा आफू चाँडै खारिएको उनको अनुभव छ। पहिला म कलाकारको रूपमा मात्र काम गर्थे, खासै तनाव हुन्न थियो, रियासा भन्छिन्। अहिले सबै कुराको व्यवस्थापन आफै गर्नु परेको छ, त्यसैले बल्ल मेरो संघर्ष सुरु भएको जस्तो लागिरहेको छ। यो सामग्री हामीले अनलाइन खबरबाट साभार गरेका हौं।